धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो पूर्व विद्यार्थी र प्रशिक्षार्थी पनि हुने हाम्रो आइएससिएजीका जगत बाबु, त्यस्तै यो कार्यक्रमका प्रमुख अतिथि यो वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो प्रशिक्षक जगत विकज्यू, त्यस्तै हाम्रो भण्डारी सर र खेलाडी, अन्य खेलाडी तथा प्रशिक्षक उपस्थित बक्सिङ सङ्घका मित्रहरू र विद्यार्थी नानी बाबुहरू हो। यो अलिकति भन्नुपर्ने सबैलाई छ। पुरस्कार लियौँ गयौँ, यसले हामीले त्यति चाहिँ राम्रो हुँदैन। म यो हाम्रो शुक्रबार कार्यक्रममा जो यो एउटा ठुलो कार्यक्रम मानेको छु मैले, जुन चाहिँ बक्सिङ सङ्घले यो अछाम बक्सिङ सङ्घले यो ओलम्पिक डे, जो विश्व ओलम्पिक डेको अवसरमा जो विद्यालयमा कार्यक्रम राखेकोमा म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र हामीलाई लागिरहेको थियो यो मौसमको कारणले यत्तिको पनि हुन सक्दैन कि भन्ने, अलिकति फिल्ड पनि हाम्रो अस्तव्यस्त यो चाहिँ निर्माणका कारणले र अर्को कुरा विद्यार्थीहरूको पनि पूर्व तयारीका कारणले त्यति राम्रो नभए तापनि जे जति भयो, अघि वडा अध्यक्षज्यूले भने जस्तै खेलकुद भन्ने बित्तिकै विद्यार्थीहरू एकदम हुरुक्क हुन्छन् र यसलाई चाहिँ एकदम सरसरका साथ स्वीकार्छन्। हामीले के चाहिँ हिजो एउटा मिटिङ गरेका छौँ विद्यार्थीहरूसँग पनि, उहाँहरूले पनि खेलकुदका लागि उत्सुक चाहिँ हुनुहुन्छ र विद्यार्थीहरूले आफूले, तपाईँहरूले आफूले अनुशासित हुने र हामीले जे गर्नुपर्छ सहयोग गर्छौँ, हामी चाहिँ खेलाउँछौँ, खेल्न तयार हुन्छौँ, सबै कुरा गर्छौँ। तर अब यसका लागि विद्यार्थीहरूले अन्य क्रियाकलापमा पनि सहभागी हुनु पर्यो, पढाइमा पनि सक्रिय हुनु पर्यो, सबै कुरामा चाहिँ सक्रिय भएपछि हामी त्यसका लागि यो एउटा यसले बालकको शारीरिक, मानसिक र संवेगात्मक विकासमा यसले सहयोग गर्दछ र नभई नहुने कुरा हो। र अझै यो बालबालिकाको उमेरमा अन्य क्रियाकलापभन्दा पनि खेलकुद भन्ने बित्तिकै बालबालिकाहरू असाध्यै रमाउँछन्, रुचाउँछन्। त्यो हामीलाई पनि जानकारी छ। तथापि हामीले विविध कारणवश हामीले गर्न सकिरहेका छैनौँ। यसमा मेन कुरा चासो र यसको लागि पहल गर्नुपर्ने म चाहिँ विद्यार्थीहरूलाई नै चाहिँ भन्न चाहन्छु। र त्यसरी चाहिँ म चाहिँ
एकछिन जाल्ला भनेको।
आइन्दाका खेलहरू हामी यसरी सञ्चालन गर्नेछौँ। यसका साथसाथै हामीले अन्य बौद्धिक स्तरका, आइक्यू स्तरका त्यस्ता जस्तो अतिरिक्त क्रियाकलापहरूमा साहित्यिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू अनि त्यस्तै क्विज टेस्टहरू ती पनि हामी सँगै जोड्छौँ।
पप्पु जाउँ।
र थोरै अब यो विद्यालयमा भएको कार्यक्रममा अलिकति मैले यहाँ नभने पनि स्कुलभित्रै भएको हुनाले हाम्रा शिक्षक साथीहरूको उपस्थिति अलिक कम भयो। म अब त्यसलाई आफ्नो किसिमले उहाँहरूसँग भन्ने त भन्ने नै छु। तथापि जो यो सानै कार्यक्रम तपाईँले राखे तापनि मैले असाध्यै यसलाई यसको गरिमा सम्झेको छु। जो यो अछाम बक्सिङ सङ्घले पटक पटक हामीलाई षोडशा माविलाई माया गरिरहेको छ र तपाईँहरूप्रति आगामी दिनमा विद्यार्थी र यो विद्यालयको प्रगतिका लागि र यसको अनुशासन कायम गर्ने कुरामा तपाईँहरूको अहम भूमिका रहेको छ र आगामी दिनमा तपाईँहरू हामीसँग सँगै रहनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेँ र तपाईँहरूलाई पनि दिएँ। र त्यसपछि अर्को कुरा जो खेलमा यो जस्तो अघि मैले सायद देखेँ एकजना विद्यार्थी, उसलाई चाहिँ हामीले खेलाएकै छैन, तथापि उसले दुई पटक चाहिँ तपाईँको असफल भएको छ, तथापि तेस्रो पटक उसले चाहिँ एउटा स्थान प्राप्त गर्न सफल भए। त त्यसो भएको हुनाले हामीले पहिलो कुरा के हो भने त्यो खेलको नियम जान्नु पर्यो। अनि नियम भनेको अनुशासन हो। त्यो अनुशासन, ए मैले खेल यसरी खेल्ने, पहिला आफूले त्यसका बारेमा जानेर हामीले गऱ्यौँ भने हामी त्यो थर्ड आउने मान्छे फर्स्ट आउन सक्छ, फर्स्ट आउने मान्छे अरू कुराहरू गर्न सक्छ। त्यसकारण हरेक कुरा योसँग जोडिएको छ, यो खेलसँग पनि जोडिएको छ, पढाइसँग जोडिएको छ, हाम्रो जीवनसँग जोडिएको छ, हरेक कुरासँग जोडिएको छ। मैले यति नै निवेदन गरेँ। पुनः मैले यो ओलम्पिक डेको विश्वभरि आज मनाइँदैछ, यो चाहिँ संसारमा चाहिँ यसको म शुभकामना दिन चाहन्छु। यो ओलम्पिक दिवस जो छ यो फलोस् फुलोस् र सबै मानिसहरूलाई स्वस्थ, स्फूर्त र शारीरिक, मानसिक र संवेगात्मक विकासका लागि यसले प्रेरणादायी बनोस् भन्ने शुभकामना दिँदै म यो जो पुरस्कार विजेता र त्यसमा अझै सहभागी अनि त्यसमा हाम्रा दर्शक विद्यार्थीहरू सम्पूर्णलाई एकमुष्ट चाहिँ बधाई दिँदै आगामी दिनहरूमा उहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने शुभकामना दिँदै मैले यहाँ फेरि यो कार्यक्रममा सब वडा अध्यक्षज्यू पनि आफ्नो व्यस्तताका कारणले आउनुभयो, हाम्रो अन्य तपाईँहरूले पनि आएर मेहनत गरेर गर्नुभयो, तपाईँहरूलाई पुनः धन्यवाद दिँदै मैले यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गरेँ। हवस्, धन्यवाद, नमस्कार।